घुमाई वासिङटन डिसी है। ल अब हामी वासिङटन डिसीतिर आज चाहिँ जाँदैछौँ।
अब वासिङटन डिसी भन्दाखेरि अर्कै छ मान्छे।
अब वासिङटन डिसी छिरियो। अब हामी संसद भवन सबै चाहिँ नि के के भ्याइन्छ त्यति हेर्ने हो होइन। अझै रुखपात हरियो के अरे राता रातै पहेँलो पहेँलै छ। अब झर्न अझै बाँकी रहेछ। यहाँ त झरिसकेकै रहन्छ, झरेको पनि देखिन्छ। बाटोकै छेउमा चाहिँ नि अपार्टमेन्टहरू देखिँदैछ होइन।
त्यहाँ हो व्हाइट हाउस।
यता व्हाइट हाउस। ल अलि चौडा अफिस टाइपको, अलिकति होटल टाइपको होइन देखिँदैछ। हाई बिल्डिङहरू यहाँ बनाउन नपाइने रहेछ, बुझिसकियो, सेक्युरिटी रिजन होला।
बिल्डिङ चाहिँ छैन,
अफिस जस्तो छ।
सबै।
यहाँ त अब पार्किङ गरेर निस्कियो, अलिअलि सामानहरू बोकिने। अब यो वासिङटनको मोनुमेन्ट भन्दो रहेछन्। अब अगाडि जा, अब पार्किङको पैसा तिर्नु पऱ्यो।
ए कति?
अब कति बेरसम्म रोकिन्छ त्यही अनुसार होइन।
ए अनि बढाउँदै जाने?
कार्ड पनि कति टाइममा लियो?
हाम्रो 3:14सम्मलाई $7 तिर्यो। 3:14
$7। 3:14सम्म भन्नाले अहिले 12:15 भइरहेछ।
12:15 भयो हामीलाई।
ल अब वासिङटन डिसी
रमाइलो रहेछ है।
रमाइलो रहेछ है, अलिकति खुल्ला। यहाँ हेर न, यो यस्तो मजै आयो नि त हेर्नु होइन। ल त्यो तिरेको बिल चाहिँ बा हराउँछ कि भनेर राख्नु। वरिपरिको त राम्रो रहेछ त, मजाको। अनि मोनुमेन्ट पनि यहाँनिर यो यसका हिस्टोरिकल ब्याकग्राउन्डहरू के के होला नि। यो व्हाइट हाउस देखियो त यहाँ होइन,
अँ
व्हाइट हाउस। अब यता हेर, पुलिसहरू छन्, डिस्प्ले होला केही छ। हामी त्यो मोनुमेन्ट चाहिँ हाम्रा पछाडि देखिन्छ। हामी चाहिँ स्ट्रिटमा फुटपाथमा हिँडिरहेछौँ होइन।
ट्रेनमा चढेँ आएँ।
ट्रेनमा आउँदाखेरि सजिलो है, है ट्रेनमा आउँदा सजिलो अरे।
गाडी राखेको भाडा त तिर्नुपर्छ।
ट्रेनमै आउनुभयो अरे बिल्डिङहरू सबै कति परसम्म रहेछ त्यो दरबारै जस्तो।
स्टेट डिपार्टमेन्ट अफ कमर्स।
ल वासिङटन डिसी जाने क्रममा हिँड्दैछौँ हामी यो फुटपाथमा, वासिङटन डिसीको व्हाइट हाउसतर्फ। हजुर
हजुर बस्नु न ठिक छ।
रमाइलो छ।
हजुर
अनि यो चाहिँ रियल्ली व्हाइट रहेछ के, मजाको। त्यहाँ पछाडि मोनुमेन्ट पनि देखिँदो रहेछ क्या, डिसी मोनुमेन्ट भन्छ होइन, वासिङटन मोनुमेन्ट भन्छ, त्यहाँ पछाडि देखिँदो रहेछ।
वासिङटन।
अब हामी घुमेर अब त्यहाँ जाँदैछौँ। हामी तिनजना छौँ आज घुम्ने मान्छेहरू। अब यो व्हाइट हाउस,
विरोध कार्यक्रम भइरहेको छ।
यहाँ जहिले पनि प्रोटेस्ट सोटेस्ट के के भइरहेको हुन्छ संसारमा भएकै घटनाहरूलाई लिएर यहाँ प्रोटेस्ट गरेपछि संसारभरि देखिन्छ सुनिन्छ भनेर ठिक्क व्हाइट हाउसको अगाडि विरोध गर्न पाइने अफ्रिकन अमेरिकन कल्चरल हिस्ट्रीको के के म्युजियम अरे। यस्तो हेर्दा रमाइलो देखिन्छ बाहिरबाट। यस्ता पसलहरू छन्, बाटोमा पनि बेच्न पाइँदो रहेछ यहाँ होइन। अब यो फुटपाथ त हो नि। यो चाहिँ अमेरिकन हिस्ट्रीको चाहिँ म्युजियम रहेछ।
अब यहाँ हेरौँ के छ, के खालको हाम्रोतिर नहुने नहुने खालको बिरुवाहरू पनि छन् हौ। American history, Smithsonian. यहाँ त्यहाँनिर वेस्ट लेखेको छ, इस्ट र वेस्ट रहेछ। हामी इस्टतिर गयौँ। ल, हामी अमेरिकन हिस्ट्री हेर्दैछौँ है। यो हिस्ट्रीकै बेलाको त होला नि। यस्तो ट्रेन
जेम्स वार्डको
म्युजियम यता छ, यताबाट बाहिर निस्क्यौँ।
त्यो चाहिँ अब्राहम
यताउति गयो, यो मोनुमेन्ट्स चाहिँ देखिँदो रहेछ।
मार्टिन लुथर किङ जुनियर भन्नेले "I have a dream" भन्ने एउटा स्पिच दिएको थियो कि "I have a dream that one day" भन्ने। त्यो चाहिँ त्यहाँ अहिलेसम्मको एकदम सबै म्युजियम। कतिमा चाहिँ अब त्यति भिड हुँदैन, जस्तो अब यो तिन तला म्युजियममा चाहिँ भिड हुँदैन, हामी रेगुलरली आएर हेर्न पाइन्छ कि। जस्तो अब अहिले हामी आयौँ, मजाले हेरेर 4-5 घन्टा टाइम खर्च।
वरिपरि म्युजियमै म्युजियम रहेछ। यो वरिपरि सबै म्युजियमै म्युजियम राखेको रहेछन् यिनीहरू। अनि यहाँनिर चाहिँ यता पनि म्युजियम हो, तर सिधा यहाँ अगाडि चाहिँ पर क्यापिटोल भन्छ क्या, संसद भवन यिनीहरूको व्यवस्थापिका हो। यहाँ अगाडि पानी रहेछ। यो अमेरिकन संसद, त्यसलाई क्यापिटल भन्छ र यसको वरिपरिको यो दृश्य चाहिँ हामीले प्राय फोटोहरूमा चाहिँ देखिरहेको र यो उसमा पनि देखेको, पिक्चरहरूमा भिडियोहरूमा देखेको, तर आज मैले यहाँ प्रत्यक्ष देख्न पाएँ, खुसी नै लाग्यो। यहाँको धारासारा त रमाइलो है, फाउन्टेन है, फाउन्टेन रमाइलो।
म यहाँ बस्छु। ऊ त सबै सिन आउँछ म भन्दा
ल भिडियो खिचेको यो यता यता भिडियो खिच्दा त रमाइलो देखियो। अब यहाँ चाहिँ अलि रमाइलो दृश्य रहेछ होइन, सबैतिर हेर्दाखेरि। अब यो रमाइलो दृश्यमा हामी हिँड्दैछौँ होइन, परसम्म जाने
फोटो खिच्दा आउँछ।
आउनु पर्ने हो फोटो खिच्दा। यो फाउन्टेन भनेको होइन, यहाँ त विभिन्न उसको स्टेटको नाम लेखेर रहेछ है क्या यो स्तम्भ जस्तोमा होइन, नर्थ क्यारोलिना होइन, भर्जिनिया, यस्तै स्तम्भ जस्तै छ। साउथ क्यारोलिना के हो, मेसाचुसेट्स, जर्जिया, पेन्सिल्भेनिया, सबै स्टेटहरूको नाम लेखेर छ हौ। यो चाहिँ लिङ्कन मेमोरियल,
अर्को चाहिँ अहिलेको हामी
विभिन्न राष्ट्रपतिको नाममा विभिन्न चिजहरू बनेका रहेछन्। ठिक यसको अगाडि त्यो यो रहेछ होइन, लिङ्कन मेमोरियल। अब हामी चढ्दैछौँ यहाँ माथि। यहाँ आइपुग्दा अब्राहम लिङ्कनको रहेछ यहाँ स्ट्याचु। माथि यस्तो अवस्था, यसको वरिपरि अब्राहम लिङ्कनको अनुहार सनुहार चाहिँ अचम्मै लाग्यो मलाई। वासिङटन डिसीको यो 3-4 घन्टा र त्योभन्दा पनि बढी लामो समयसम्म हामी यताउति घुम्यौँ र रमाइलो यहाँको सिनहरू हेरियो। संसद भवन देखियो, मोनुमेन्ट देखियो, अब्राहम लिङ्कनको स्ट्याचु देखियो, अन्य विभिन्न वातावरणहरूसँग परिचित हुँदै अब हामी आफ्नो बाल्टिमोरतर्फ फर्क्यौँ। बाल्टिमोरबाट यो यहाँ आउनुलाई 1.25 घन्टा जति लाग्दो रहेछ। अब आजको कार्यक्रम समाप्त गरेर हामी फर्किँदैछौँ।